रविको छोरी कहाँ छिस् त? भन्, कहाँ छिस् त?
के रे? के रे?
कहाँ छिस् त?
के छ?
कहाँ छिस् भने के?
कि यिनी सिद्धिनुपर्छ कि नेपालका सर्वसाधारण जनता सबै सिद्धिनुपर्छ, यिनीहरू सिद्धाउनुपर्छ। नत्र भने यो राज्यले यो गिरोह बचाउने हो भने नेपाली जनता सिद्ध्याउनु पर्यो। म यो प्रश्न राज्यसँग उत्तर माग्न चाहन्छु कि उहाँ खुल्ला राजनीतिमा आउँदै गर्दा उहाँले पनि के त्यस्ता ठगहरूले मेरो भिडियो नहाल भन्ने बित्तिकै भिडियो नहालेकै हो भने उहाँको खुल्ला राजनीति कसरी अगाडि बढ्छ? रविजीलाई म यो प्रश्न गर्न चाहन्छु। म
तपाईँ को हो के? मेरो प्रोफेसनमा औँला उठाउनु तपाईँ को?
तपाईँको टाउको फोर्न सक्ने मान्छे हो, बुझ्नुभयो?
के अरे?
तपाईँको टाउको फोर्न सक्ने मान्छे हो।
ए ल फोर्नुहोस् न त, ल आउनुहोस् यहाँनिर फोर्न, ल ठिक छ।
फेरि
राति त्यो अपाङ्गका मान्छेहरू हामी भन्दै मलाई समाते, धम्की दिए, गर्दनमा खुकुरी हान्न लागेको, मैले छेलेर औँलामा लागेको छ भन्नुभयो।
मलाई के भन्न चाहनुहुन्छ?
म अहिले कसैको नाम सार्वजनिक गर्न चाहन्न, म 1-1.5 लाख रुपियाँ दिन्छु, यो केस मिलाइदिनुहोस् भन्ने बेलामा उहाँले के भन्नुभएको छ भने ओए उसैको पैसा खाने मिलाउने।
कस्तो प्रकाश डाँगी भनेको को हो भनेर किन सोध्ने मैले? अर्को
तपाईँ रवि राई भन्दा हाई क्वालिटीको मान्छे हो।
ए भगवान्, मलाई कोहीसँग कम्पेयर नगर्नुहोस् क्या। रवि रवि हो, गङ्गा गङ्गा हो, बुझ्नु भएन?
हो, आइन्दा मिडियामा तपाईँ देखाउने काम नगर्नु।
कल्पनाजी उता डडेलधुराको दाङको शीतल लेख्ने कसरी देवर भाउजू भए? देवर भाउजू कसरी भयो मलाई यो प्रश्न, यसको उत्तर चाहिन्छ। नाता गोरु बेचेको नाता लगाएर यहाँ दुनियाँ ठग्ने ठग।
कुरा यहाँ बसेर कुरा गर्ने
मेन कुरो तपाईँको अफिस छैन हो, तपाईँको अफिस छैन, तपाईँको अफिस भने झोलामा छ हो,
केमा?
तपाईँको अफिस त झोलामा छ अरे, के भन्नुभएको थियो होइन?
एक्सक्युज मी, मेरो झोलामा होस् कि खोलामा होस् कि तपाईँ यहाँ आउनुहोस् है। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गंगा लामा। आज फेरि एक्सक्लुसिभ एउटा भिडियो फलोअप रिपोर्ट लिएर आइपुगेको छु। हिजो बेलुका मात्रै मैले तपाईँहरू माझमा आर्जु देवा लगायत नेपालका शीर्ष नेताहरूको नाम लिँदै उहाँहरूकै सेटिङमा चाहिँ हामी अस्ट्रेलिया पठाउँछौँ भन्दै लाखौँ ठगेर पैसा नदिएको इस्यु, जो चाहिँ राजनीतिसँग आबद्ध, उहाँको श्रीमान नै राजनीतिसँग आबद्ध हुनुहुन्छ तर श्रीमतीले त्यस्तो काम गरेको भनेर मैले एउटा न्युज निकालेको थिएँ। ठग दैलेख जिल्ला कमिटी एमाले सदस्य रावतको पत्नी भएको खुलासा भनेर, किनभने मैले बकाइदा उहाँलाई फोन गरेर तपाईँको श्रीमती हो भन्दाखेरि कल्पना हो मेरो श्रीमती हो भन्ने खालको कुरा गर्नुभएको छ र उहाँको कुरालाई हामीले एकदमै पोजिटिभ वेबाट लिएका छौँ अहिलेसम्म पनि, किनभने उहाँले जुन किसिमले मसँग, मलाई थाहा भएन उहाँको कारोबार, तर यदि त्यसरी लिएको रहेछ भनेपछि चाहिँ म उहाँलाई भनिदिन्छु र त्यो कारोबार मिलाउनको लागि भनेर भनिदिन्छु भनेर भन्नुभएको छ। हामीले यसलाई एकदमै पोजिटिभली लिएका थियौँ, तर त्यो न्युज हालेको एकैछिनमा मलाई यतिसम्म धम्की आयो कि म तपाईँलाई यो फोन नम्बर पनि दिन चाहन्छु, किनभने मैले उठाएको इस्यु मेरो पर्सनल इस्यु हुँदैन कहिले पनि र मैले मेरो आफ्नो लागि, मेरो स्वार्थको लागि कहिले केही गरेको छैन होइन। जति पनि इस्युहरू उठाइराखेको छु सबै चाहिँ लाइक पीडितहरूको इस्यु होइन, जसले चाहिँ न्याय पाइराख्नु भएको छैन उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ भनेर हामीले त्यसरी इस्यु उठाइराख्दाखेरि हामीलाई कस्तो कस्तो किसिमको फोन आउँछ, कस्तो किसिमको धम्की आउँछ भन्ने कुरा त योभन्दा अगाडि पनि प्रश्न छ। म यस्तो धम्कीले डराउने मान्छे होइन र त्यति सानो मुटु, त्यति कमजोर आत्मा भएको भए म यति रिस्क मोलेर काम पनि गर्दिनँ। मलाई गर्व लाग्छ मैले जे काम गरिरहेको छु मेरो क्षेत्रबाट मैले सक्ने देशको लागि र समाजको लागि पनि योगदान दिनुपर्छ भनेर लागेको मान्छे हो म। पैसैको पछि लाग्ने हो भने धेरै अप्सन छन्, म धेरै वेबाट अगाडि बढ्न सक्छु, तर म यसरी अर्काको इस्यु लिएर रिस्क मोल्नुको कारण भनेको मेरो देशमा, मेरो समाजमा, मेरो ठाउँमा चाहिँ कसैले ठग्नुभन्दा अगाडि 10 पल्ट सोचोस्, कोही पनि अन्यायमा नपरोस्, कोही पीडामा नपरोस् भनेर मैले त्यसलाई निर्मूल गर्न नसके पनि त्यसलाई न्यूनीकरण गर्न सक्छु। यसको लागि मैले आवाज उठाइराखेको छु र यो आवाज उठाइराख्दाखेरि मलाई राम्रोसँग थाहा छ पीडित पो मसँग खुसी हुन्छ त, तर त्यसको अपोजिटमा हुने जो दलालका गिरोहहरू हुन्छन् तिनीहरू त अभियसली मसँग रुष्ट हुन्छन् र उनीहरूले मलाई जुनसुकै किसिमको तुच्छ बोली बोल्न पनि सक्छन्, जुनसुकै किसिमको एक्सन लिन पनि सक्छन्। त्यो मलाई राम्रोसँग थाहा छ र त्यो सबै कुरालाई म पचाउन सक्छु भनेर अगाडि आइरहेको छु र म पचाउन सकेरै अगाडि बढिरहेको छु। न म कुनै पार्टीबाट परिचालित मान्छे हो, न म कसैले किनेर म बिक्ने मान्छे हो, न कसैको डर धम्कीले म डराएर ब्याक हट्ने नै मान्छे हो। एक्सक्युज मी, मलाई फोन गरेर धम्क्याउनुभन्दा अगाडि प्लिज म यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूको बोली खेर गर्नुभन्दा पहिला मेरो स्टोरी पल्टाएर हेर्नुहोस्। मलाई कसैले तानेर अथवा कसैको डर धम्कीले धम्क्याएर अथवा कसैको प्रलोभनमा बिक्ने मान्छे रहेछ भने मात्रै तपाईँले त्यो अनुसारले कुरा गर्नुहोला, होइन भने यसरी अन्यथा कुरा गरेर नि आफ्नै जरा आफैले खोतल्नुको त्यो भन्छ नि, त्यस्तो आफ्नो खुट्टामा आफैले बन्चरो हालेको भन्छ नि, त्यसरी नै आफ्नो खुट्टामा आफै बन्चरो हान्नको लागि चाहिँ मलाई फोन गरेर कष्ट नगर्दा राम्रो भन्ने मेरो सल्लाह हो। बाई the way, अब तपाईँ आफै अब भिरबाट हाम फाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन, होइन योसँग चाहिँ म टक्करै लिन्छु भनेर आउनु छ नि, It's okay, आउनुहोस्, welcome छ। म यस्तो कुराले हटाउने, डराउने, तपाईँको धम्कीले भिडियो डिलिट गर्ने मान्छे होइन। अब यो नम्बर पनि म पब्लिक गर्न चाहन्छु, किनभनेदेखि मलाई यो नम्बरबाट बारम्बार फोन राति आएको छ। यो सबै म तपाईँहरूलाई देखाउन चाहन्छु है। यो नम्बर रहेको छ 9860 37 63 72, 9860 37 63 72। यो म स्क्रिनसट गरेर तपाईँलाई साइडमा प्ले गरिदिन्छु। र त्यसै गरी यो कतिपल्ट कल आएको छ भनेर तपाईँले यो हेर्न सक्नुहुन्छ। सुरुमा 9:28, त्यस्तै गरेर 9:29 मिस कल आएको रहेछ 9:28 र त्यस्तै गरेर 9:29 मैले कल रिसिभ गरेको छु। त्यो बेलामा 4 मिनट 43 सेकेन्ड कुरा भएको छ। यो सुन्नुहोस्, यो अडियो रेकर्ड।
हेलो,
हजुर।
नमस्कार गङ्गा म्याम।
हजुर नमस्कार।
कता बसिन्छ? रुममा बसिन्छ होला है, निवासमै?
को बोल्नुभयो?
म शीतल रेग्मी भन्ने मान्छे बोल्दैछु।
के भन्नुभयो?
शीतल रेग्मी भन्ने मान्छे बोल्दैछु।
विशाल रेग्मी?
संसारबाट।
संसार? कुन चाहिँ संसार हो?
संसार मन्त्रालयबाट बोल्दैछु।
ए हजुर हजुर भन्नुहोस् न।
यो के अरे तपाईँले मिडियामा ल्याउनु भएको रहेछ दुईजनाको केस छ होइन?
कसको?
त्यसको लागि तपाईँलाई, किनभने तपाईँको कामै त्यही हो, सलट हान्न चाहन्छु, तर त नबुझेर ल्याउनु भएको रहेछ दुईजना, दुईवटा केस है।
कुन चाहिँ दुईटा केस?
कल्पना रावत, निराजन दागी है। यो तपाईँले बुझेर ल्याउनु भएको कि नबुझेर ल्याउनु भएको? हत्तपत्त ल्याउनु भएको?
कस्तो नबुझेर भने मतलब?
नबुझेर भन्दा चाहिँ मैले सबैतिर बुझेँ होइन। तपाईँ टिभी हो,
म गुड टिभी नै हो, भन्नुहोस् न।
तपाईँले कुन आधारले अहिले मिडियामा ल्याउनु भयो यो भन्नु न मलाई।
तपाईँ को?
म तपाईँले नसोध्नुहोस् कि, तपाईँलाई मैले भन्छु तपाईँले जवाब दिनुहोस् मात्र है।
होइन, म तपाईँको जवाब किन दिउँ? तपाईँ त्योसँग सम्बन्धित मान्छे हो।
हो,
के को हो तपाईँ?
तपाईँले निराजन डाँगी भन्ने राम्रोसँग चिन्नु भएको?
होइन, म निराजन डाँगीलाई चिन्न आवश्यक पनि छैन। मलाई जति प्रमाण आयो त्यो आधारमा मैले कुरा गरिरहेको छु। तपाईँले सुन्नु न,
प्रमाणको आधार हो भने अरूको प्रमाण आयो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर? तपाईँलाई के गर्छन्?
कसको प्रमाण?
अरूको त्यही पीडित पक्ष विपक्षको प्रमाण आयो भने के गर्नुहुन्छ?
अभियसली आउनुहोस् भनेर बारम्बार फोन गरिरहेको छ त मैले। उहाँलाई त आएर ठोक्कर भयो त।
तपाईँको फोन पनि सुने, डिबी दाई भने मेरो डिबी दाई तपाईँको दाई भाइ हुनुहुन्छ होला होइन?
कसको दाइ भाइ?
डिबी दाई, डिबी लामा भने
को डिबी लामा?
तपाईँ गङ्गा लामा होइन?
ए म गङ्गा लामा हो, को डिबी लामा भने?
यता सुन्नुहोस्, पत्रकारको ठाउँमा पत्रकार रहनुहोस् है।
अनि तपाईँले चाहिँ भन्नु के मलाई थर्काउनु,
तर यता सुन्नुहोस्, निष्पक्ष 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 तपाईँले लिनु है।
तपाईँले थर्काउनु खोज्नु भएको मलाई? थर्काउनु खोज्नु भएको तपाईँले?
तपाईँ सरकार तपाईँले किन मिडियामा हाल्नुभयो?
होइन, तपाईँ को हो के यसरी बोल्नको लागि? तपाईँ को हो भन्ने के?
म राज्यभित्रको मान्छे हो, आफै बुझ्नुहोस्। तपाईँले हाल्नुभयो किन?
को भित्रको मान्छे? को राज्यभित्रको?
राज्यभित्रको मान्छे हो म।
राज्यभित्रको मान्छेलाई तपाईँले अर्काको किन सरोकार?
तपाईँलाई रोडमा हिँड्नुपर्छ कि पर्दैन यो सोध्नुहोस्। रवि दाईलाई सोध्नुहोस्, शीतल के अरे प्रकाश डाँगी भने को हो भनेर।
कस्तो प्रकाश डाँगी भनेको को भनेर किन सोध्ने मैले? अर्का
तपाईँ रवि दाई भन्दा हाई क्वालिटीको मान्छे हो।
ए भगवान्, मलाई कोहीसँग कम्पेयर नगर्नुहोस् क्या। रवि रवि हो, गङ्गा गङ्गा हो, बुझ्नु भएन?
हो, हाई कुरा मिडियामा तपाईँले देखाउने काम नगर्नुहोस्। तपाईँलाई रोडमा हिँड्नु पऱ्यो भने नि लेडिज भन्दैन, लेडीले लेडीले टाउको फोडिदिन्छ, फेरि ख्याल गर्नुहोस्।
ए धम्की हो खुलेआम। ल ठिक छ, अरू के के गर्नुहुन्छ भन्नुहोस् त।
तपाईँलाई दुई पक्ष नबुझेर तपाईँ किन मिडियामा हाल्नुभयो?
अरे कस्तो दुई पक्ष नबुझेर तपाईँले त्यो भिडियो हेरेर बोल्दै हुनुहुन्छ कि नहेरिकन बोल्दै हुनुहुन्छ?
तपाईँ आज पनि फेरि किन मिडिया हो भने कमाउनुको लागि तपाईँ पैसा बिक्नु भएको हो?
मैले पकाएर फोन गरेको छैन। कस्तो पैसा बिग्यो? प्रमाण निकाल्नुहोस्। तपाईँ यसरी वाइट कुरा नगर्नुहोस् मसँग। यो सबै रेकर्ड गरिरहेको छु मैले।
किन गर्दिनँ? तपाईँलाई अहिलेको पनि अहिले झिकाउन सक्छु।
कस्तो अहिलेको अहिले झिकाउन सक्छु? ल झिकाउनुहोस् न त। ल कहाँ झिकाउनुहुन्छ? ल झिकाउनुहोस्, कहाँ झिकाउनुहुन्छ मलाई?
तपाईँले हिजो
ल अहिले भर्खर भेटौँ न त सर, किन ठुलो कुरा? अहिले रातिको 9:30 बजी ल कहाँनिर भेट्नु पर्ने?
सुन्नुहोस्,
ल भेटौँ अहिले भर्खरै। ल कहाँनिर भेट्नु पर्ने?
अहिले भेटौँला होइन?
कहाँनिर भेट्नु पर्ने भन्नु न। तपाईँ ठुलो कुरा नगर्नु होइन। बसेर तपाईँसँग च्यालेन्ज, ओपन च्यालेन्ज भयो त तपाईँसँग होइन।
तपाईँ जस्तो झोले पत्रकारलाई हामी भेट्ने, तपाईँ जस्तो झोले पत्रकारलाई भेट्ने टाइम छैन हामीसँग।
ल सर, तपाईँ ठुलो कुरा मलाई धम्की, तपाईँले बाटोमा हिँड्नु पर्दैन भनेर भन्नुभयो होइन।
तर तपाईँलाई नि काठमाडौँ
तपाईँलाई ओपन च्यालेन्ज क्या, यो राति 9:30 बजी ओपन च्यालेन्ज। ल कहाँनिर भन्नु त, म त्यहीँनिर आउँछु। ल तपाईँलाई एउटा लेडिजको तपाईँलाई चुनौती भएर कहाँनिर भेट्नु भन्नु?
यदि मिडियाको गाडी हो भने मिडियाको माइक ल्याएर आउनु सक्नुहुन्छ?
मिडियाको माइकै लिएर आउँछु म, माइक बिना म हिँड्दिनँ। ल भन्नुहोस् कहाँनिर अनि कसरी भेट्नु पर्ने? ल कहाँनिर भन्नुहोस्?
ल काभ्रे चोकमा आउनुहोस्। ल तपाईँलाई नि साबे चोकमा आउनुहोस्।
कहाँ साबेल चोकमा कहाँनिर आउनु पर्यो?
चोक भने के हो बुझ्नुहुन्न के हो?
कहाँनिर आउनु पर्यो भन्नु न, साबेल चोक कहाँनिर आउनु पर्यो?
टेक्सी कम्प्लेक्स हेरेर
तपाईँ के यो घटनासँग सम्बन्धित मान्छे हो?
तपाईँले यति पहिला एउटा मिडिया हालिसक्नुभयो, फेरि किन हाल्नु भएको?
अरे मेरो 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 प्रोफेसनमा औँला उठाउने तपाईँ को हो के?
मलाई नेपाल सरकारले कसरी दिएको थियो?
मेरो प्रोफेसनमा औँला उठाउने तपाईँ को हो?
तपाईँको टाउको फोर्न सक्ने मान्छे हो, बुझ्नुभयो?
के अरे?
तपाईँको टाउको फोर्न सक्ने मान्छे हो।
ए ल फोर्नुहोस् न त, ल आउनुहोस् यहाँनिर फोर्न, ल ठिक छ।
फेरि अहिले पनि त्यो डिलिट गर्ने कि नगर्ने न पारिदिन्छु टाउको।
ल प्लिज सरी, तपाईँ जस्तोको धम्कीले डरा।
त्यसै गरी उहाँले फेरि एकछिनमा कल गर्नु भएको थियो, म अर्को नम्बरमा बिजी भएको भएर उहाँको मिस कल आएको छ 9:35। फेरि एकछिनमा उहाँले 9:38 पनि कल गर्नुभएको छ। त्यसै गरेर 9:44 पटक पटक कल गरेर उहाँले मलाई
तपाईँको योग्यता के छ? नभन्नु पत्रकारितामा
कसको योग्यता? तपाईँ मेरो योग्यता खोज्ने तपाईँको योग्यता के छ? तपाईँ को मेरो योग्यता खोज्ने?
तपाईँले आज मिडियामा किन हाल्नुभयो यो भन्नु?
किन हाल्दिनँ म? हाल्छु, मेरो राइटको कुरा हो।
तपाईँलाई रोडमा हिँड्नु पर्छ कि पर्दैन?
तपाईँ को हो मिडियामा किन हालिस् भन्छ?
तपाईँलाई रोडमा हिँड्नुपर्छ कि
तपाईँबाट परिचालित मान्छे हो र म? तपाईँबाट परिचालित मान्छे हो र म? तपाईँले हाल भन्दा हाल्नुपर्ने, नहाल भन्दा नहाल्नुपर्ने?
तपाईँलाई रोडमा हिँड्नु, रवि लामिछाने रवि दाईले सुद्धा मान्थे भने तपाईँले को हो?
अरे रविले मान्थ्यो मान्दैनसँग कम्पेयर नगर्नुहोस् न। रवि रवि गङ्गा हो क्या?
तपाईँलाई रोडमा हिँड्नुपर्छ कि पर्दैन? तपाईँको रोडमा हिँड्दैन,
कसैले कसैले मान्यो भनेर सबैले मान्छ भन्ने छैन क्या। के रविले के भनेर मानेको थियो त तपाईँको कुरामा?
रविको ठाउँमा तिमीहरू त नि तत्त भयौ क्या।
होइन, मलाई किन रविसँग कम्पेयर गर्नु? रवि रवि हो, गङ्गा गङ्गा हो क्या, बुझ्नु भएन? तपाईँले के आँखामा कम्पेयर गर्दै हुनुहुन्छ?
तिमी गङ्गालाई नि गङ्गा जलमा डुबाउन सकेन भने ख्याल गर्नु फेरि।
ल ल ल हुन्छ हुन्छ, ल डुबाएर देखाउनु पहिला।
रविको छोरी कहाँ छिस् त? भन्, कहाँ छिस् त?
के अरे? के अरे?
कहाँ छिस् त?
के छ?
कहाँ छिस् भने के?
कहाँ छेस रे? ओ हेलो, कसलाई त भनेर बोल्या? को हो तपाईँको? म
तँलाई मेरो लागि झार होस्, म को चिनिस्?
ए हो, ए म झार हो?
राम्रोसँग भोलिरहेको चिनिस्
किन कति पैसा पाएर बोलिँदैछ?
झार होस्।
कति पैसा पाएर बोलिँदैछ?
तैँले पैसा निराजन डाङ्गी तँलाई 20,000 दिएको छु भनेर स्वीकारेको छ होइन चौकीमा?
के अरे?
तँलाई 20,000 दिएको छु भनेर स्वीकारेको छ होइन चौकीमा? हिजो पक्राएको थिएँ मैले।
कसले 20,000 दिएर स्वीकारेको छ? कसले 20,000 दिएछ?
निराजन डाङ्गी तँलाई 20,000 दिएको छु, म हिजो स्वीकारेँ नि चौकीमा। मैले गङ्गालाई 20,000 दिएको छु, अब दुईटा गर्ने भनेर दिए भनेर 10-10 हजार तैँले खाएको के अरे।
कसले स्वीकार्यो? ए त्यसो भनेर स्वीकारेको छ?
तेरो मैले नि पत्ता साफ गर्छु बस।
ए के अरे 20,000 दिएर मैले उसको लिएको छु रे?
त्यही भनेको छ चौकीमा हिजो।
ए चौकीमा त्यसो भनेको छ? ए ल ठिक छ नि त, कसले कता कता केही गर्नुपर्ने गरौँला नि त, कुन चाहिँ ठुलो कुरो भएर?
गङ्गा तिमी भने नि तिमीलाई त मैले सेकेन्डको भरमा नि झोल फालिदिन्थेँ, ठुलो कुरा नगर मसँग।
के अरे?
यतिसम्मको तुच्छ बोली बोल्नु भएको छ कि त्यो कुरा तपाईँले सुनिसक्नुभयो, जुन म उच्चारण गर्न सक्दिनँ किनभने म त्यो संस्कारबाट हुर्केको मान्छे होइन। एक्सक्युज मी, तपाईँले जे बोल्नुभयो त्यो तपाईँको हैसियत, तपाईँको संस्कार देखाएको, म तपाईँको लेभलमा गिरेर बोल्न सक्ने मान्छे होइन। तपाईँलाई लाग्यो होला यति थर्काइसकेपछि यो डरले यसले भिडियो डिलिट गर्छ भनेर, किनभने उहाँले त भन्नुभएको छ अब भिडियो डिलिट गर्ने कि नगर्ने। सरी, म तपाईँ जस्तो मान्छेको डर धम्कीले भिडियो डिलिट गर्नको लागि एउटा मिडिया चलाएर बसेका मान्छे होइन र तपाईँ जस्तो मान्छेले किन्न पनि सक्नुहुन्न मलाई र धम्क्याउन पनि सक्नुहुन्न। यदि मैले सत्य समाचार सम्प्रेषण गर्दा नि मैले कानुनी कठघरामा उभिनुपर्छ भने म त्यसको लागि हाँसी हाँसी रेडी छु, तर तपाईँहरू जस्तो मान्छेलाई, यो कालो धन्दा गर्ने मान्छेलाई म यो चाहिँ राम्रो छ भनेर मान्छेको आँखाको, पब्लिकको आँखामा म भ्रम छर्न सक्दिनँ, सरी यसको लागि। र अर्को कुरो भनेको चाहिँ जस्तो उहाँले बारम्बार रविको नाम लिनुभएको छ, रविले त मान्छ मैले भनेको होइन, रविले त भिडियो न्यु नहालेको तैँले किन हालिस्? अरे यार, रवि रविको ठाउँमा छ, गङ्गा गङ्गाको ठाउँमा, कसले कसरी काम गर्यो मलाई सरकार छैन। मेबी हुनसक्छ उसले रविको पनि नाम बदनाम गरेको पनि हुनसक्छ। यसमा चाहिँ रवि दाईले पनि, आदरणीय दाई हुनुहुन्छ, म उहाँको कामलाई एकदमै रेस्पेक्ट गर्छु, तर यस्तो गिरोहहरूले तपाईँको नाम लिइराख्दाखेरि चाहिँ मलाई कस्तो नमजा लागेको, यसको विषयमा चाहिँ तपाईँले पनि ध्यान दिन आवश्यक छ, किनभने बारम्बार रविले त नहालेको न्युज तैँले किन हालिस् होइन भन्ने खालको कुरा गरेको छ। खैर, जसले जसरी काम गर्छ मलाई सरकारको कुरो भएन, उहाँले हाल्नुभयो हाल्नु भएन, अथवा उसले नगइकन पनि फोस्रो धमास दियो कि रविको नाम लिएपछि डराउँछ भनेर, त्यो पनि हुनसक्छ उसको, तर म कसैको नाम लिएर डराउने मान्छे र कसैबाट परिचालित मान्छे होइन, यो कुरामा ढुक्क हुनुहोस्। अब कसले न्युज हाल्यो हालेनसँग पनि मलाई सरोकार भएन, मैले बकाइदा प्रमाणसहित पीडित आइसकिसकेपछि न्युज हालेको, यसमा मैले पाउनुपर्ने जे जति लाइक कारबाहीको दायरामै हुन्छ भने पनि it's okay, म त्यसको लागि रेडी छु। तपाईँहरूले thanks दिनुहुन्छ भने त्यसको लागि म रेडी छु। योबाट आउने सकारात्मक नकारात्मक सबै प्रतिक्रिया भोग्नको लागि म रेडी छु, यसमा कुनै दुई मतै छैन। र यति मात्रै नभएर मलाई यो रातिको कुरा भयो हैन, बिहान मलाई फोन आएको थियो, अधिवक्ताज्यूले पनि फोन गर्नुभएको थियो। उहाँले चाहिँ बारम्बार यही कुरा भन्नुभएको थियो कि अदालतबाट फैसला नभइकन चाहिँ तपाईँले ठग दलाल भनेर त्यसरी भन्न मिल्छ भन्ने खालको कुरा गर्नुभएको थियो। सरी है, तपाईँ एउटा जनताको न्यायाधीश र जनताको न्यायको लागि लड्ने मान्छे हो भने के तपाईँले यहाँ अगाडि पसलमा चोरी भइराखेको छ अनि त्यो चोरी भएकोलाई अब हामीले यहाँनिर क्यामेरा तेर्साइराखेको छौँ, हामीले खिचिराखेको छौँ, बकाइदा देखि पनि राखेको छौँ, प्रहरीले पक्रेर लगेको छ अथवा त्यो अनुसन्धानको पाटोमा रहेको छ, अब त्यसलाई चोर हो भनेर हाल्ने कि नहाल्ने? हामीले चोर भनेर हाल्ने कि नहाल्ने? कि अदालतकै प्रोसेस प्रक्रिया पुरा गरेर अदालतले फैसला गरिसकेपछि मात्रै हाल्ने? न्युज त त्यति बेरै तत्कालै हाल्नुपर्छ। दुःख लाग्यो मलाई तपाईँको लाइक जुन किसिमको मैले कुराहरू सुने, हुन त मैले त्यो भने मात्रै तपाईँलाई सम्झाएको मात्रै भनेर भन्नुभयो, मैले मेरो स्वार्थको लागि केही काम गरे भए तपाईँले त्यसरी भन्न मिल्छ, तर एउटा पीडित जसको अपाङ्ग यो खुट्टा अलिकति उहाँको कभर गरिदिनु होला है, यसरी यो खुट्टा उहाँको छैन,
होइन, दुइटै खुट्टा छैन नि मसँग, मेरो तपाईँको मेरो बरु नारी ठुलो होला, हात ठुलो होला, म दुइटै खुट्टा।
दुईटै हो, दुईटै खुट्टा नभएको मान्छे यसरी यो लौरी टेकेर आउनु भएको छ, यो लौरी टेकेर बारम्बार मसँग आउनु भएको छ भनेपछि अब मैले उहाँको पीडा राख्ने कि नराख्ने र बकाइदा उहाँले पैसा लगेको प्रमाण छ भनेपछि हामीले ठग भनेर भन्ने कि नभन्ने? तीमाथि पनि अघिल्लो भिडियोमा त मैले सौहार्दपूर्ण तरिकाले नै इन्ड होस् भनेर मैले आफूले केही पनि नबोलेर पीडितको कुरा जे छ र उहाँसँग पनि गरिएका कन्भर्सेसनहरू मैले राखेको थिएँ होइन, तर त्यति गर्दा पनि नगरेर उल्टै उहाँ जस्तो मान्छेलाई चाहिँ गाडीले धक्का दिने, गाडी रोक्न खोज्दाखेरि धक्का दिने, पैसा दिन्छु भनेको डेटमा त गाडीले धक्का दिएर उहाँ फरार हुने, प्रहरीले बोलाउँदाखेरि नआउने, अनि हामीहरू उहाँलाई के जिउ जिउ गर्दै नमस्ते गर्दै न्युज रिपोर्टिङ गर्नुपर्ने हो? सरी, म यसो गर्न सक्दिनँ। अब मैले यसरी रिपोर्टिङ गरिराख्दा जे हो त्यही रिपोर्टिङ गरिराख्दाखेरि अधिवक्ता जिउ लगाउनुहुन्छ कि न्यायाधीश लगाउनुहुन्छ कि को को लगाउनुहुन्छ, के के लगाउनुहुन्छ लगाउनुहोस्, म त्यो भोग्न तयार छु। तर यो पब्लिकको इस्यु भएर म सबै कुरा पब्लिक गर्छु, म भोग्छु बरु, तर पब्लिकको इस्यु हो यो र म पब्लिकै गरेर भोग्छु है। मलाई यसमा सबै स्वीकार्य छ। अब यो सँगै अहिले फेरि उहाँ जो पीडित हुनुहुन्छ नरबहादुर डाँकी, उहाँ पनि आउनु भएको छ, किनभने उहाँलाई पनि धम्क्याउने काम भएको छ र अघि बिहानैदेखि मसँग यहाँ आइपुग्नु भएको छ। अहिले भर्खरै मात्रै टाइम पाएर मैले उहाँसँग कुरा गर्न खोजिरहेको छु। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
सुन्नुभयो मलाई थर्काको कुरा, कस्तो लाग्यो?
सुने मैले तपाईँलाई थर्काएको पनि सुने। अब तपाईँलाई राति टाउको फोर्छु छोरीसम्म भन्नुभएको छ है, माइन्ड नगर्नु होला।
हो हो हो
पब्लिकमा यस्तो शब्द बोल्यो भने मेरो बोली होइन यो शीतल रेग्मी भाइको बोली हो।
हो हो हो।
उहाँले त्यति गरिसकेपछि राति त्यो अपाङ्गका मान्छेहरू हामी भन्दै मलाई समाते, धम्की दिए, गर्दनमा खुकुरी हान्न लागेको मैले छेलेर औँलामा लागेको छ भन्नुभयो। साँच्चीकै म अपराधी हो भने मलाई कानुनको कटघरामा लानुहोस्, म हाँसी हाँसी जान तयार छु।
यो शीतल रेग्मी भने चाहिँ को हो? उहाँले शीतल रेग्मी भन्नुभएको रहेछ, मैले चाहिँ नबुझेर विशाल रेग्मी हो भन्दा हो भनेर भन्नुभएको छ, तर प्रश्न अहिले मैले मजाले सुन्दाखेरि चाहिँ शीतल रेग्मी भनेर भन्नुभएको रहेछ। को हो उहाँ चाहिँ खास?
अब के अरे हजुरले न्यायालयको भाषामा, हाम्रो लयरको भाषामा एउटा सम्माननीय लयरज्यूले मलाई पनि फोन गर्नुभयो। म अहिले उहाँ कहाँ भेट्न पनि जाँदैछु। उहाँले भनेको अनुसारले उहाँले मैले कसैलाई पनि केसमा निवेदन लेख्दिनँ, लेख्नुभन्दा पहिला म सोध्छु भन्नुभएको छ। मलाई एकदम खुसी लाग्यो है। म अपाङ्ग पनि हो, अपाङ्ग छ भनी भन्नुभएको छ उहाँले। यसो भन्नुभयो भने चाहिँ म लेख्दिनँ, आउनुहोस् भनिसकेपछि म जान खोज्दै थिएँ। या त त्यो शीतल रेग्मीजीले त्यहाँ गइसकेपछि यो हामी हुने बेला नबोलाउनुहोस्, पछि बोलाउनुहोस् भन्नुभयो। उहाँले बिचरा भन्न बाध्य हुनुभयो र म जिल्ला अदालत जाँदैछु भन्नुभयो। म अहिले उहाँ कहाँ फेरि फोन गरेको छु, म जाँदैछु, म एकछिनमा जाने हो दिल्ली बजार। मलाई हजुरको यही मिडियाबाट क्लियर सुन्नु होला सबै के अरे आम पब्लिकले, शीतल रेग्मीले लगायत कल्पनाजीले जहाँनिर भेट्नुहुन्छ मलाई मार्दै हुनुहुन्छ, यो कुरो क्लियर बुझ्नु होला, न्युजबाट सुनिरहनु होला। भोलि मेरो ज्यान तलमाथि भयो भने यही न्युजलाई आधार मानेर हजुरहरूले त्यसको कारबाही प्रोसेस गरिदिनु होला। उहाँ लेट आएको छ।
तपाईँलाई त्यस्तो धम्की आयो?
त्यसपछि उल्टो मैले म अपाङ्ग मान्छेले मेरो जब कम्मरदेखि मुन्तिर मेरो खुट्टै गोडै चल्दैन, दुइटै गोडा म लत्रेर एउटा लौरीको सहारामा हिँड्न पर्छ भने मैले कसलाई चाहिँ म काठमाडौँ बस्न थालेको अहिले 24 वर्ष भयो, 22-24 वर्षको अन्तरालमा मैले कतिजनालाई मैले गुन्डागर्दी लगाएँ, त्यो प्रमाण चाहियो। मेरो कुन चाहिँ पुलिस प्रशासनमा 1-2 घन्टा पनि मैले गलत गरेर केस परेर म एउटा पुलिसको हत्कण्डामा गएर म हतकडी लाएर म केस परेर म कुन कारबाहीमा परेको छु, मैले कुन कारबाही खाएको छु, म आम पब्लिकको तर्फबाट भन्दैछु।
उहाँले बिहान चाहिँ के भनेर फोन गर्नुभएको थियो कि हिजो बेलुकै फोन गर्नु?
उहाँहरूले मलाई गर्नु भएको छैन, तपाईँलाई धम्की दिनुभएछ। मलाई तपाईँले भन्नुभयो पुलिसको कपन चौकीमा उसले 20,000 दिएको भने स्वीकारिसकेको छ भन्नु बोल्नु भएको छ। त्यो म दिएको भनेको छु रे।
तपाईँले मलाई पैसा दिएको पनि भनेको कुरा छ नि साँच्ची।
कहाँनिर भने मैले कुन पुलिससँग भने, कुन प्रहरीसँग, प्रशासनसँग भने म गलत मान्छे होइन। मैले यही दशमलव।
जोरी बिन्ती गर्छु, कपन चौकी असत्य छैन, जनताको सत्य साँचो उसको नेपाल प्रहरी भनेको जनताको न्यायको पक्षमा लाग्ने प्रहरी हो, मैले बुझ्छु, सुरक्षाकर्मी सुरक्षा क्षेत्र हो, निकाय हो। र शीतलजीले कहाँनिर मलाई त्यो 20,000 दिएको भने स्वीकार्न लाउनु भयो, मैले कहाँ स्वीकारेँ त्यो मैले हजुरलाई असत्य बोलेको रहेछु भने म त्यसको पनि कारवाहीको भागीदारी तयार छु। तपाईँले मलाई कहाँनिर पैसा माग्नुभयो, म प्रमाण किन प्रमाण चाहियो र मैले कहाँनिर पैसा दिएँ मैले गङ्गालाई भनेर भनेको छु, मलाई यो चाहिँ चाहिन्छ।
प्रमाण चाहियो, मैले पैसा लिएको प्रमाण चाहियो।
म किनभने असत्य बोल्दैन नि, म अब सहेर बस्दिनँ। मलाई अब यिनीहरू मार्दैछन्, हजुरले बुझ्नु होला। कारणवश मेरो जीव ज्यान तलमाथि भयो भने कल्पनाजीले पूर्ण रूपले जिम्मेवारी लिनुपर्छ। कतिजना पाल्नु भएको छ उहाँले टोले गुन्डा एक एक नम्बर म दिन्छु, म सार्वजनिक पब्लिक गरिदिन्छु मैले नम्बर उहाँहरूका। मलाई केटाहरू पठाउने, उल्टो धम्की दिने, मलाई मार्छु भन्ने, मलाई मराउने, मलाई गाडीले हान्ने।
वकिलले तपाईँलाई बिहान फोन गरेको?
मलाई बिहान फोन गर्नु उहाँले नराम्रो भन्नुभएको छैन।
वकिलले के भन्नु?
उहाँले के भन्नुभएको छ भने उहाँले ल यसो यसो उहाँकोमा चाहिँ मलाई राति हमला भयो चाबेल चोकमा भन्नुभएको छ, जबकि 10 बजीसम्म तपाईँसँग फोनमा आइरहेको छ, त्यो रेकर्ड म अहिले लगेर जान्छु वकिल कहाँ, होइन?
उहाँकोमा चाहिँ के भन्नु पुग्नु भएछ? हो
10 बजी तपाईँलाई टाउको फोड्छु, तपाईँलाई के जाति के को छोरी नबोल्न सक्ने शब्दहरू बोलिसक्नु भएको छ शीतलजीले, होइन?
हो हो हो।
कल्पनाजीको उहाँको, कल्पनाजीको त डढेल धुराको दाङको शीतल रेग्मी कसरी देवर भाउजू भए, देवर भाउजू कसरी भयो? मलाई यो प्रश्न, यसको उत्तर चाहिन्छ। नाता गोरु बेचेको नाता लगाएर यहाँ दुनियाँ ठग्ने ठगको नाटकमा नाङमा यहाँ दुनियाँभरि भाइ बन्धु हुन्छन्। मेरो भाइ जम्मा बाबुआमाबाटको एउटा हो, कान्छी आमातिरबाट मेरो दुईटी मम्मी
होइन, उहाँको रिलेसन जेही भए पनि प्रब्लम भएन, कारोबार क्लियर हुनु पर्यो नि त।
भनेपछि उहाँको ल के हो त्यो नाता चाहियो, नाता प्रमाणित पनि चाहिन्छ। फेरि क्लियरको नाता बोल्न पाइँदैन, नाता प्रमाणित चाहिन्छ। नेपाली दाजुभाइ हो भने नेपाली नागरिक हो, हामी साथीभाइ हो भनेर भन्नुपर्छ, होइन भने नाता प्रमाणित चाहिन्छ। मलाई म कल्पनाको देवर भन्दैन मलाई धम्काउने मार्छु भन्न खोज्ने, जहाँबाट त्यो मार्छु भन्ने, उल्टो मलाई माऱ्यो भनेर वकिल कहाँ पुग्ने। मैले कहाँनिर चाहिँ केटा लगाएँ, मेरो केटाहरूको प्रमाण चाहिन्छ। मैले पठाएको मेरो कल डिटेल मेरो 9841 5752 46
वकिलकोमा चाहिँ तपाईँले मान्छे लगायो भनेर चाहिँ पुग्नु भएछ उहाँहरूको।
पुग्नु भएको छ, निवेदन दिइसक्नु लेखिसक्नु भएको छ अरे, म लेखेर पठाइदिन्छु तपाईँहरूको बाँकी कुरा तपाईँहरूको पनि भन्नुभएको छ वकिल साहबले। मैले के भने सकेसम्म मलाई पनि बुझेर लेख्नुहोस्। मैले कहाँनिर काठमाडौँ बसेको यत्रो वर्ष भयो भने मैले कतिजनालाई गुन्डागर्दी लगाएर मैले ज्यान मारेर धम्की दिएको छु, त्यो पनि चाहिन्छ प्रमाण मलाई।
अनि शीतल रेग्मी चाहिँ को हो? योभन्दा अगाडि तपाईँसँग कुरा भएको थियो?
म चिन्दिनँ, म एनिवे म चिन्दिनँ। तर कल्पनाजीले गाडीमा अगाडि बोकेर आफू ड्राइभिङ गर्नुहुन्छ या शीतल रेग्मी कल्पनाजीको साहु हो, आफू ड्राइभिङ गर्ने त्यस्ता भतुवालाई अगाडि आफ्नो सिटमा राखेर के अरे अगाडिको सिटमा राखेर बसाएर हिँडाएर धम्की दिने को हो शीतल रेग्मी? दाङमा ठगी गरेको केसमा घोराइमा जेल बसेको रेकर्ड पनि ल्याइदिन्छु मैले।
शीतल रेग्मी
मलाई जेल बसेको 1 घन्टा बसेको ल्याउनुहोस्, उसलाई मैले बसौँ महिनौ 14-15 महिना बसेको म त्यो घोराइ जेल के अरे कारागारबाट म निकालिदिन्छु। ल
जसले मलाई हिजो मुख छाड्यो ऊ मान्छे जेलबाट निस्केको।
ऊ मान्छे ऊ जेलबाट निस्केर अपराधी नै हो, अहिले भागेर काठमाडौँ लुकेर बसेको छ, दाङ जाने अवस्था छैन उसको। भनेपछि मलाई धम्काउने, मैले कहाँनिर धम्काएको छु? मैले त भने भोलि मेरो म अपाङ्ग भए तापनि मैले आधा जीवन बिताएँ, अब मरेर जाँदा केही फरक पर्ने
उहाँले त म सञ्चारको मान्छे, सञ्चारबाट गरेको भन्दै हुनुहुन्थ्यो नि त, सञ्चार मन्त्रालय।
नै। सञ्चारको भन्नाले के त अब सञ्चारको के अरे सञ्चार विभाग भनेको प्रहरी प्रशासन हुनुपर्छ, त्यो प्रहरीले पनि बुझिदिनुपर्छ। तपाईँले सञ्चार क्षेत्र भनेको पनि रेकर्ड छ, सञ्चारको हुनुभएको छ कि सञ्चार मन्त्रालयको हुनुपर्छ
हो हो, मन्त्रालयको भन्नुभएको छ उहाँले, सञ्चार मन्त्रालयबाट।
होइन? सञ्चार मन्त्रालयको हो भने यो कुरो के अरे हाम्रो माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजीले पनि बुझ्नुपर्छ। यो रेकर्ड त्यहाँसम्म सञ्चार मन्त्रालयसम्म पनि पुऱ्याउँछु मैले।
हो।
हामीहरूलाई नेपालमा कि त सरकारले ठगेर खाओ भनेर गरिब अपाङ्ग अशक्त असहाय निमुखाहरूलाई ठग्दै मार्दै जाओ भनेर राजनीतिक दल पकड बलियो बनाउनु पर्यो। हामीले बोल्न सक्दैन, हामी बोल्न जान्दैन। निमुखाहरूलाई नबोल्न सक्ने कल्पनाजीले ठगेका ठगहरू त कतिपय त बिचरा बोल्न पनि सक्दैन। उहाँले धम्का तिम्रो घरमा बम पड्काउसम्म बोल्नु भएको छ, त्यो रेकर्डहरू पनि म उपलब्ध गराउन सक्षम हुनेछु। मलाई पैसा दिएको काहीँ बोलिस्, काहीँ काहीँ मिडियामा हालिस्, काहीँ के गर्छु भनेपछि तेरो घरमा बम हाल्छु पनि सम्म बोल्नु भएको छ। कसरी हाल्नु हुँदो रहेछ बम, त्यो पनि मैले कानुनमा लाने हो। मलाई उल्टो गाडीले आफै धक्का दिएर हिँड्नु भएको छ, चौकी पनि त प्रहरी प्रशासनलाई समेत पनि ढाँट्दै ठग्दै हिँड्नु भएको छ। र अर्को कुरा र के अरे अन्तिममा गएर तेरो मेरो अब मलाई फोन नगर, मैले मेरो के अरे 7.5 लाखको चेकको डेट सिद्धिएपछि मैले पैसा माग्न नपाउने, म ब्याङ्क जान नपाउने, माग्दाखेरि अब तेरो मेरो ऊ हुँदैन, मलाई फोन नगर, के अरे मलाई गाडीले हानेर गइसकेपछि उल्टो तैँले हिजो के औकात देखाइस रे क्या, के हरकत देखाइस्, मलाई गाडीले हानेर हरकत देखाउने ऊ, मैले हरकत देखाएँ भनेपछि के अरे नेपालमा कि हामी यो देशका ठुला भद्र भलादमी नेताहरू दायाँ बायाँले गुन्डागर्दीले मात्र कमाएर खानुपर्छ, सबैलाई कसिङ्गर बढाएर चाहिँ बढाएर भनेर कि नेताहरूले राजनीतिक दलले छोडेको हुनु पर्यो, नत्र भने राजनीतिक दलले समात्दै यस्ता ठगहरूलाई आजीवन कारावास हाल्नुपर्छ। म योभन्दा म छोडिदिनु, बरु म खुसीसँग जेल जान्छु, मलाई उहाँहरूले उल्टै केस गरिरहनु भएको छ, गर्नुहोस्, म धन्यवाद दिन्छु उहाँलाई। मेरो गलत छ, म आफै पीडित पनि आफै जेलमा बस्नुपर्छ नि, हाँसी हाँसी जान्छु। होइन भने कानुनले यस्ता फटा, यस्ता ठग, यो गिरोह छ काठमाडौँमा रहेछ, मैले अहिले बल्ल बुझ्दैछु, काठमाडौँमा यस्तो ठगको सञ्जाल गिरोह छ। यो नसिद्ध्याएसम्म कि यिनी सिद्धिनुपर्छ कि नेपालका सर्वसाधारण जनता सब सिद्धिनुपर्छ, यिनीहरू सिद्धाउनुपर्छ। नत्र भने यो राज्यले यो गिरोह बचाउने हो भने नेपाली जनता सिद्ध्याउनु पर्यो। म यो प्रश्न राज्यसँग उत्तर माग्न चाहन्छु कि नत्र भने यस्ता गिरोहलाई राज्यले नै तह लाउनुपर्छ। राजदूत हुँ भन्दै पैसा माग्ने, राजदूत हुँ भन्दै राजदूत हुन लाग्छु भन्ने
त्यसो भन्दा पनि पैसा मागेको रहेछ।
मागेको छ यसले, राजदूत हुँ भन्दै पैसा मागे नै छन् त्यस्ता साथीहरू म उपलब्ध गराइदिन्छु भोलि, यही मिडियामा उपलब्ध गराउँछु।
कोसँग मागेको रहेछ?
भोलि मेरोबाट मात्र पर्दाफास भएर उहाँलाई छोपेर भित्र हाल्नु बित्तिकै कति मान्छे
भनेपछि अरूलाई पनि ठग्नु भएको छ, ठग्नु भएको छ उहाँले।
उहाँले अरबौँ ठग्नु भएको छ, करोड होइन अरब ठग्नु भएको छ। उहाँको घर काठमाडौँमा तपाईँको 5 स्टार बराबरको महल यसरी कोठाभित्र बस्यो भने आकाश हेर बाहिर हामीले जति खुल्ला आकाश देख्छौँ नि त्यतिको रमणीय बाहिरबाट ल्याएको पेन्ट कहाँबाट गरेर गर्नुभयो?
त्यस्तो ऐस आरामले बस्नु भएको छ उहाँ।
उहाँलाई मैले अख्तियारसम्म पुग्ने हो। अब उहाँसँग त्यो अकुत सम्पत्ति कमाउने राजनीति गरेको भरमा आयो, उहाँको श्रीमानले राजनीति गरे भरमा आयो के कसरी आयो? उहाँलाई पनि अख्तियारसम्म पुऱ्याउने हो। किनभने कि सम्पूर्ण नेपालीहरूको त्यति गर्न सक्ने क्षमता, त्यति घरबार हुनु पऱ्यो, काठमाडौँमा नेपालमै हुनु पऱ्यो। भनेपछि उहाँलाई काठमाडौँमा एउटा सुदूरपश्चिमबाट आए भनेर भन्दै गर्ने, दुनियाँ ठग्दै गर्ने, राम्रोसँग भन्दाखेरि होइन 2-4 महिना 8-10 महिना त चलाउनु भयो त पैसा, ब्याज कमाउनु भयो होला, अब रिटर्न दिए भयो त, ब्याज स्याज मागेको छैनन् पीडितहरूले, मैले पनि मागेको छैन। भनेपछि उल्टै धम्काउँदै बम हान्छु, गाडीले हान्छु, केटा लाएर हान्छु भन्ने उल्टो हामीलाई ज्यान मार्ने उद्योग गरे। अपाङ्ग, लङ्गडा, हैसियत नभएका एउटा निमुखा मान्छेहरूले कहाँनिर चाहिँ ज्यान मार्ने उद्योग गरेका छन्, त्यो प्रमाण चाहिन्छ हामीलाई। हामी अपाङ्ग हुन बित्तिकै हामी चाहिँ यो देशमा बाँच्ने अधिकार छैन, हामी मानव होइन, हाम्रो मानव अधिकार हामीलाई चाहिँदैन। ठगहरूको लागि यो मानव अधिकार। म अब मानव अधिकारसम्म पनि पुग्ने हो। मानव अधिकार यत्तिकै साँच्चीकै मानव अधिकार हो भने मानव अधिकारवादी साथीहरूले, आदरणीय व्यक्तिहरूलाई म नमन गर्न चाहन्छु, उहाँहरूले हामी जस्ता पीडितलाई मानव अधिकार दिलाउने हो। यदि साँच्चीकै मानव अधिकार छैन भने हामी यस्ता ठगका पछाडि हिँड्ने भन्नुपर्छ उहाँहरूले पनि। रवि लामिछाने अहिले एउटा राजनीतिमा, खुल्ला राजनीतिमा आउनुभयो, म उहाँलाई पनि सेल्युट गर्छु। ल, एउटा कम्तीमा जनताको बुलन्द आवाज बोल्ने व्यक्ति हो, मिडिया सञ्चारकर्मी हो रविजी, मैले गलत बोल्दिनँ।
हो त।
रविजीले शीतल रेग्मीको भिडियो नहाल भन्ने बित्तिकै कहिले हाल्नु भएन। उहाँ खुल्ला राजनीतिमा आउँदै गर्दा उहाँले पनि के त्यस्ता ठगहरूले मेरो भिडियो नहाल भन्ने बित्तिकै भिडियो नहालेकै हो भने उहाँको खुल्ला राजनीति कसरी अगाडि बढ्छ? रविजीलाई म यो प्रश्न गर्न चाहन्छु। म रविजीलाई नेगेटिभ नराम्रो तरिकाले म भन्दिनँ। मिडियामा मैले के भनेको भने मैले अरू केही पनि होइन, आशा लाग्दो मिडिया भनेको तपाईँको कोही पर्दा पछाडि होलान्, कोही पर्दा अगाडि होलान्। आशा लाग्दो पर्दा अगाडिका मिडिया भनेको एउटा प्राइम टाइम टेलिभिजन थियो, मैले देखेको। कम्तीमा पनि ऋषि धमला प्रष्ट बोल्नुहुन्छ, जनता जान्न चाहन्छन् कार्यक्रममा, त्यो कार्यक्रम धेरै जनताबाट लोकप्रिय कार्यक्रम छ। म ऋषि दाइका ऋषिजी पुग्छु पनि भनेको थिएँ मैले, म त्यहाँ पुग्न सकिनँ। मैले किन कारणवश उहाँ अलिकति व्यस्त भइरहनु भयो, किनभने यो देशको समसामयिक विषयलाई अलिकति बढी उहाँले उजागर गर्नुभएको कारणले मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन, देशको समसामयिक विषयलाई अलिकति बढी उजागर गर्नुभएको छ, म त्यो टेलिभिजन जान खोजेको हो। अर्को म पनि एउटा गीत सङ्गीतको मान्छे हो, दुःख गरेर मलाई एउटा काठमाडौँमा धेरै सहयोग सेवा सत्कार गरेको आदरणीय व्यक्तित्व भन्न चाहन्छु म। इन्द्रेणी कार्यक्रमको सञ्चालक, इन्द्रेणी कार्यक्रमको संस्थापक कृष्ण कँडेल आदरणीय व्यक्तित्व मेरो दाइ पनि भन्न चाहन्छु मैले उहाँलाई। उहाँले मलाई एउटा गीत सङ्गीतमा धेरै राम्रो बाटो देखाउनु भएको थियो, धेरै साथ सहयोग गर्नुभएको थियो। मैले कृष्ण दाई कहाँ पनि पुग्छु, म कृष्ण कँडेल दाई कहाँ पुग्छु, इन्द्रेणी मार्फत दाई यो म पीडित हो, यस्तै यसरी पैसा ठगेर भागेकोलाई सार्वजनिक गरिदिनु पऱ्यो भनेर म दाई कहाँ पनि पुग्न खोजेको योजना थियो। दाई समय बस उहाँको त्यो, उहाँ पनि पीडितकै पीडा बोल्ने मान्छे हो, उहाँ बाहिर जानुभएको थियो। हजुरले यो कुरा मिडियामा पनि आएकै हो, कोही पीडितको कुरा बोल्दिनँ। दुईजना व्यक्ति, एकजना कृष्ण उहाँ पीडितको कुराको बारे, पीडितकै बारेमा एउटा गीत गाइदिने सांस्कृतिक कार्यक्रमको लागि कृष्ण रेउले भन्ने मेरो पनि प्रिय साथी पनि हुनुहुन्छ। कृष्ण रेउले र कृष्ण कँडेल, कृष्ण दुवैजना कृष्ण हुनुहुन्छ। डुएट कृष्ण विदेश बाहिर जानुभएको थियो, कुन समथिङ कुन देशमा मैले त्यो एक्ज्याक्ट भुलेँ। म उहाँसँग दाइ कहाँ पनि पुग्छु भनेको थिएँ। अनि अर्को म रविजीले छोडे तापनि सिधा कुरा जनतासँग भन्ने कार्यक्रम एकजना समथिङ कुनै एउटा श्रद्धेय व्यक्तिले चलाएको कार्यक्रममा त्यहाँ हाम्रो आदरणीय व्यक्तित्व रविजी प्रखर वक्ता एक्टर मात्र बोलिदिने मात्र गर्नुहुन्थ्यो। त्यो कार्यक्रम अहिले पनि चलिरहेको छ। म त्यो सिधा कुरा जनतासँग कार्यक्रममा न्युज 24मा जान खोजेको थिएँ। मलाई एकजना कुनै प्रिय व्यक्तित्व मलाई के अरे यो अन्याय यसले गर्यो कि भनेर मलाई खोज्दै आएको मान्छे सुरेन्द्र रोका भन्ने मान्छे हुनुहुन्छ दाङको, तर म गलत रहेनछु, सुरेन्द्र दाईले आदरणीय व्यक्ति भन्छु मैले। उहाँका मान्छेलाई मार झपार्नुभयो, यो मान्छे गलत त जिन्दगीमा होइन रहेछ त, यसको त यस्तो रहेछ, तिमीहरू गलत किन भन्यो भनेर आफ्नै भिनाजुलाई गाली गरेर मलाई साथ दिनुभएको, मेरो अस्ति के अरे मेरो दिदीहरूसँग पनि भेटघाट गर्नुभयो, मसँग पनि भेटघाट गर्नुभयो, मसँग यहाँ आउँदा फोन गरेर भेटघाट गरिराख्ने गर्नुहुन्छ। तपाईँको नाम त्यो व्यक्तिले दिनुभएको थियो मलाई, गङ्गा लामा कि अपिल त्रिपाठीलाई कुरा गर्नुहोस्, जनताको पक्षमा बोल्ने मिडिया त्यो भन्ने मान्छे व्यक्ति मान्छे मलाई भन्ने मान्छे सुरेन्द्र रोका, रोल्पाबाट बसाइसरेर दाङ झर्नुभएको रोल्पाको व्यक्ति हो उहाँ पनि, म पनि रोल्पाको हो।
ओके।
उहाँले मलाई भाइ ल त साँच्चीकै न्याय चाहन्छ, पत्रकारले एउटा जनताको आवाज बुलन्द पार्न बोल्न सक्ने क्षमता भएको एउटा लेडिज, एउटा क्षमतावान मान्छे व्यक्ति भनेको गङ्गा लामाको त्यो मैले मिडियामा भिडियो धेरै हेरेको छु। गङ्गा लामाको भिडियो सर्च गरेर नम्बर पत्ता लगाएर गङ्गा लामालाई खोज्दै गङ्गा लामा कहाँ गएर बोल, गङ्गा लामालाई दिल त्यो तेरो पीडा कुराहरू भनेर आदरणीय व्यक्तित्व मैले दाइ सम्मान गर्न चाहन्छु। मान्छेले त्यसलाई खोज, त्यसलाई समात्दै भनेको मान्छेले म गलत हुन्थेँ भने उहाँले मलाई, किनभने म गलत हुन्थेँ भने अहिले म यो उहाँको नाम यहाँ लिइरहन सक्दिनँ, उहाँले मलाई सिधै कानुनको कटघरामा पुऱ्याउनुहुन्थ्यो, म कानुनमा त म जेल बस्नु पर्थेँ बस्थेँ। म गलत रहेनछु, मलाई भगवान्ले पनि साथ दिए। त्यस्ता व्यक्तिहरू कहिलेकाहीँ भगवान् बनेर पनि आउनु हुँदो रहेछ। उहाँले नै भनेको कारणले म तपाईँ कहाँ आयो, मैले मिडिया नचिनेको होइन, मैले तपाईँलाई कहाँनिर किने भने मलाई यो प्रमाण चाहिन्छ क्या। मैले तपाईँले मसँग कहाँनिर पैसा माग्नुभयो, मैले कुन पुलिससँग मैले बयान दिएर म साबित भएँ, मैले पैसै दिएको छैन जब भने तपाईँले मलाई पैसै माग्नु भएको छैन, मैले दिएँ किन बोल्ने, म पीडा भनेर मेरो बहिनी मेरो के अरे एउटा पत्रकार आदरणीय पत्रकार मित्र हजुरले मेरो यो मिडियामा ल्याइदिनु पऱ्यो भनेर म बोल्न म तपाईँसँग शरण माग्न आउने, तपाईँले मलाई पैसा माग्नुभयो कहाँनिर माग्नु, त्यो प्रमाण चाहिन्छ मलाई। मैले कहाँनिर साबित भएको छु, म त्यो मामलामा पनि तपाईँबाट बरु दण्डित हुन चाहन्छु। मैले यदि गलत बयान दिएको रहेछु भने, म गलत बयान दिने मान्छे नै होइन, म दिन्न। अपराधीलाई, चोर ठग फटा दलाल ठगलाई माफियालाई त बरु ज्यान जाला, म पनि सजायकै पक्षमा लड्ने हो, न्यायको पक्षमा लड्ने, पीडितको पक्षमा लड्ने। म एक आफै पीडित भए पनि कति पीडित आउनुहुन्छ मैले कल्पनाजीको घरले नपुग्ने पनि पीडित मैले खोजेर ल्याइदिन्छु क्या।
ए, त्यति धेरै ठग्नु भएको छ उहाँले।
त्यति ठग्नु भएको छ, उहाँको पेसै ठग हो।
अनि हामीले यहाँ ठगको टाइटल राख्यौँ भनेर पनि अधिवक्ताले फोन गरिराख्नु भएको थियो मलाई। के भन्न चाहनुहुन्छ तपाईँ?
म अहिले कसैको नाम सार्वजनिक गर्न चाहन्न, म 1-1.5 लाख रुपियाँ दिन्छु, यो केस मिलाइदिनुहोस् भन्ने बेलामा उहाँले के भन्नुभएको छ भने, ओए उसैको पैसा खाने मिलाउने, उसलाई पैसा दिने भने त त्यसै मिलिगयो त, तेरो मलाई तेरो पैसा खाने म को, तँ जस्तो ठग बनाउनु खोजिस् भनेका मान्छे समेत मसँग छन्। भनेपछि पैसा दिन्छु मिलाइदिए अरे।
त्यसो उहाँहरूको सेटिङ त्यसरी चल्छ।
उहाँको त पेसै ठग भएपछि उहाँले त ठगले ठग, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ नि बहिनी। त्यो गीत त्यत्तिकै गाएको होइन, त्यो शब्द लेख्ने मान्छेले त्यत्तिकै मर्मस्पर्शी शब्द त्यत्तिकै लेखेको होइन, हावाको तालमा लेखिएको शब्द हो बहिनी।
अब तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब तपाईँको इस्यु उठाइराख्दाखेरि मलाई नै मार्ने धम्की आइराखेको छ होइन, तर टाउको फुटाउँछु भनेको छ, अपशब्दहरू बोलिएको छ होइन, हरेक कुराहरू छ।
हजुर,
अब तपाईँलाई पनि त्यस्तै किसिमको जस्तो अब मुद्दा हाल्छु भन्ने खालको कुराहरू आइरहेछ, वकिलले फोन गरिरहेछ, तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ अब?
उहाँले जो वकिललाई फोन गर्नुभयो, जो वकिललाई भेट्नुभयो, म उहाँसँगै भेट्न जाँदैछु, म जान्छु। उहाँले त के अरे लयर भन्ने बित्तिकै, ल पढ्ने बित्तिकै उहाँले त के अरे ठगी धन्दा गर्नेलाई उन्मुक्ति दिँदै पीडितलाई झन् पीडित बनाएर त्यसलाई के अरे अन्याय बनाएर जेल हाल्ने काम त पक्कै पनि गर्नुहुन्न। उहाँलाई त त्यो भनेर त्यो विषय त्यो के अरे पीडितलाई उन्मुक्ति दिनु, के अरे पीडकलाई उन्मुक्ति दिनु, पीडितलाई सजाय दिनु भनेर त पक्कै पनि लले त लेखाएको छैन। उहाँले त त्यो पढ्नु, उहाँ त एउटा विज्ञ व्यक्ति हो। भनेपछि म के अरे जसलाई उहाँले जुन वकिल समात्नु म उहाँ कहाँ नै गएर मैले मेरा कुराहरूमा सबै कुरा राख्छु।
अहिले जाँदै हुन्छ तपाईँ होइन?
म जान्छु म एकछिनमा।
अब एकपल्ट हामी त्यो हिजो मलाई राति नम्बर फोन आएको नम्बरमा हामी कल गर्छौँ, किनभने राति उहाँले मलाई अब थर्काउनु भएको छ, भोलि गएर मेरो ज्यान तल माथि भयो भने अभियसली उहाँ तानिनुहुन्छ, किनभने मलाई खुलेआम उहाँले धम्की दिनुभएको छ, तेरो टाउको फुटाउने मान्छे हो म, त बाटोमा हिँड्नुपर्छ कि पर्दैन भन्ने किसिमले कुरा गर्नुभएको छ।
तपाईँलाई पनि दिनुभएको छ, मलाई पनि त्यही हो धम्की।
एकपल्ट हामी फेरि उहाँलाई कल गर्छौँ अहिले है, बसेरै कुरा गरौँ न त, फुटाउने भए पनि बसेरै फुटाउँ न त, किन त्यो बाटो बाटो रमिता देखाइहिँड्नु होइन?
हेलो,
शीतलजी नमस्कार,
नमस्कार हजुर।
म गङ्गा लामा बोल्दैछु, मैले रेकर्ड गरिरहेको छु है हजुरको भोइस।
रेकर्ड गर्नुहोस्, तपाईँको नम्बर पनि मलाई थाहा छ, मैसँग गङ्गा लामा भनेर आएको छ।
हजुर हजुर हजुर। अनि
तपाईँ र मेरो यता सुन्नुहोस् है, मेरो रेकर्ड गर्नुहोस्।
हजुर भन्नु न।
तपाईँले समाचार बनाउन पाइन्छ हो,
के गर्न
तपाईँलाई समाचार प्रशासन गर्न पाइन्छ, प्रशासन गर्न पाइन्छ
पाइन्छ? मजाले मजाले, तपाईँले भनिराख्नु पर्दैन।
हो, तर पनि तपाईँले विथआउट कोर्ट बिना होइन, अदालतले तपाईँलाई उहाँलाई ठग अपराधी भनेको भए तपाईँले ठग अपराधी
सुन्नु न, तपाईँले सुरुमा चाहिँ तपाईँले भनेको मैले कुरा बुझिसकेँ, त्यो पाइन्छ पाइँदैन त्यो तपाईँले बस गर्ने कुरो होइन। एक यो नम्बर यो घटनासँग सम्बन्धित तपाईँ मान्छे हो कि होइन पहिला भन्नुहोस्।
होइन।
यो घटनासँग सम्बन्धित
घटना सम्बन्धी म न लेना न देना हो, तर मेरो उहाँ भने घरको आफ्नो मान्छे किन तपाईँको घरको फ्यामिलीलाई सुन्नुहोस् है, तपाईँले मेरो चाहे मिडियामा ल्याउनुहोस् न, मलाई फरक परेन।
हो, लेना देना छैन भने तपाईँले त सञ्चार मन्त्रालयबाट हो भन्नुभएको थियो। त सुन्नु, तपाईँ
सुन्नुहोस्, रेकर्ड गर्नुहोस् अझ पनि।
सुन्नु न सर, तपाईँ सुन्नु न, तपाईँ सञ्चार मन्त्रालयको व्यक्ति हो? तपाईँले हिजो मलाई त्यो भन्नुभएको थियो, तपाईँ सञ्चार मन्त्रालयको व्यक्ति हो?
हो, संसारमा मेरो फ्यामिली छ त, राज्यभित्रै मान्छे छ मेरो।
को छ भन्नु न, नाम भन्नु न।
तपाईँलाई नाम भन्ने, तपाईँ जस्तो झोले पत्रकार नाम भन्ने के जरुरी छ?
होइन, तपाईँले त सञ्चार मन्त्रालयबाट भन्नुभएको छ नि त, एउटा सञ्चार मन्त्रालय जस्तो जनताको लागि बोल्ने मन्त्रालयको नाम लिनुभएको छ तपाईँले, भनेपछि दिनु परेन जवाब।
भए पनि ल गर्नुहोस् न, तपाईँले के गर्न सक्नुहुन्छ ल गर्नुहोस् त। हो संसारबाट हो, मैले भन्न मेरो मान्छे संसारमा मात्र होइन, जुनसुकै मन्त्रालयमा पनि छ हो।
है ठिक छ, कुन कुन ठाउँमा छ, को को छ भनिदिनु न त।
तर तपाईँले एउटा सुन्नुहोस्, तपाईँले न्युज बनाउन पाउनुहुन्छ, तपाईँ एउटा पत्रकार हो, मैले पनि सम्मान गर्छु, तर तथ्य सत्य बुझेर र कानुनलाई तपाईँले कानुनलाई हातमा किन लिनुभयो?
के चाहिँ बुझ्नु पर्यो, के चाहिँ बुझ्नु पर्यो? तपाईँ आउनुहोस् न यहाँनिर, यहाँ आउनुहोस्, बसेर कुरा गरौँ, यहाँ आउनुहोस् न मेरो अफिसमा बसेर कुरा गरौँ, सत्य तथ्य बुझेको थियो कि थिएन भन्ने कुरा यहाँ बसेर कुरा गर्ने।
तपाईँको मेन कुरो तपाईँको अफिस छैन हो, तपाईँको अफिस छैन, तपाईँको अफिस भने झोलामा छ हो,
केमा?
तपाईँको अफिस त झोलामा छ अरे के भन्नुभएको थियो होइन?
एक्सक्युज मी, मेरो झोलामा होस् कि खोलामा होस् कि तपाईँ यहाँ आउनुहोस् न, यहाँ अगाडि बसेर कुरा गरौँ क्या, त्यो पछाडि थाहा हुन्छ। तपाईँलाई के को सरकारको कुरो भयो? झोलामा होस् कि खोलामा होस्, त्यो सरकारको कुरो हुन्छ।
मलाई केही फरक पर्दैन, यता सुन्नुहोस्, तर तपाईँको र मेरो भेट तपाईँको र मेरो भेट अदालतमा हुन्छ,
अर्को कुरा, तपाईँले खुलेआम मलाई टाउको फुटाउने धम्की दिने तपाईँ चाहिँ को हो भनेको क्या? तपाईँले यता सुन्नु न, तपाईँले मलाई खुलेआम टाउको फुटाउने धम्की दिनुभएको छ, तपाईँ को खुलेआम मलाई टाउको फुटाउने धम्की दिने ल भन्नुहोस् त?
तपाईँको र मेरो भेट अदालतमा हुन्छ, त्यही बेला कुरा गरौँ। तपाईँको अफिसमा, तपाईँको अफिसै छैन, घर बिहान डुबाएर कहाँ जाने, बाटो बाटोमा जाने भेट्न?
के अरे,
तपाईँको अफिसै छ, तपाईँको र मेरो अदालतमा भेट हुन्छ, त्यही कुरा गरौँ ल।
के आधारले अफिसमा भेट हुन्छ? ए के अरे अदालतमा भेट हुन्छ? हो यस्तो छ, देख्नुभयो अहिलेसम्म पनि खुलेआम धम्की छ भनिसकेपछि भोलि गएर मलाई तलमाथि केही पर्यो भनेदेखि यो जो छ शीतल रेग्मी भन्ने र यो कल्पना रावत होइन, कल्पना रावत, यो दुईजना जवाफदेही हुनेछ। बाँकी म यिनीहरूको डर धम्कीले यिनीहरू अदालतमा जाउन् चाहे जहाँसुकै जाउन्, म डराउनेवाला छैन। म यसको फलोअप रिपोर्ट राख्ने नै छु।
माफ गर्नुहोला, तपाईले डायल गर्नु।
फोन उठेन है, अब उहाँहरू अदालती प्रोसेसमा जाँदै हुनुहुन्छ होला, it's okay, no problem होइन, कता कता कसरी लड्नुपर्छ हामी रेडी छौँ। र शीतल रेग्मी जोसँग न मेरो कुनै लेनदेन, न रिसिभी, न केही होइन, न उहाँको नाममै कुनै न्युज गएको छ, उहाँ आफूले चाहिँ पर्सनल्ली मलाई धम्क्याइराख्नु भएको छ। जो सम्बन्धित व्यक्ति कल्पनाजी हुनुहुन्छ उहाँले फोन गर्दा पनि रिसिभ गर्नु भएको छैन। भनिसकेपछि अब यो केसमा कसरी चाहिँ मलाई मुद्दा हाल्नु हुँदो रहेछ, म त्यसको पनि फलोअप रिपोर्ट तपाईँहरू माझमा राख्नेछु। दाइ तपाईँहरू के भन्न चाहनुहुन्छ भन्नु त?
अब मैले शीतलजीले अब त्यसरी तपाईँलाई फोन गर्नुपर्ने आवश्यकता पनि थिएन, मलाई कमेन्ट गरेर त्यस्ता नराम्रा अपशब्दहरू लेख्नुपर्ने जरुरी पनि थिएन। मैले त्यो के अरे गत भिडियोमा मैले उसको म्यासेजहरू चाहिँ मैले त्यो हजुरलाई पठाइदिएको हुनाले त्यो म्यासेज गएको होला, त्यो कारणले ऊ आवेशमा आयो। यो कल्पनाजीकै एउटा संरक्षणमा रहेको भाइ हो, उहाँहरूले ठिक छ, केही फरक परेन। अब के अरे मार्ने र मर्ने धम्की दिइसके पछाडि आफै मार्ने धम्की त्यत्रा त्यत्रा धम्की मिडियामा सम्म दिएको मान्छेले मलाई ज्यान मार्ने उद्योग भनेर उहाँले अहिले एकजना वरिष्ठ अधिवक्ता कहाँ जानुभएको छ, म पनि त्यहीँ पुग्दैछु। म उहाँले जहाँ जुन अधिवक्ता कहाँ जानुहुन्छ अन्यायको विरुद्धमा त पक्कै पनि अन्याय त झन् थप गर्नुहुन्न होला नि अधिवक्ताज्यूहरूले। म त्यही आधारमा म उहाँले जो अधिवक्ता भेट्नुभयो मेरो पक्षको होइन उहाँकै पक्षको अधिवक्ता कहाँ म एकचोटि गएर यो के हो कुरो, उहाँले दिएका धम्कीले उल्टो उहाँले ज्यान मार्ने उद्योग आफू गर्न खोज्ने, त्यो मिडियामा बकाइदा रेकर्ड छ। म अपाङ्गले कहाँनिर मैले ज्यान मार्ने उद्योग गरेर मैले उहाँलाई कहाँनिर गर्दन काट्ला खुकुरी छेलेर अम्लाले छेक्नु भयो, अम्ला काटियो
ए त्यसो भनेर अम्ला काट्यो भनेर पुग्नु भएको रहेछ?
त हो। अनि मलाई अधिवक्ताजीले त्यही भन्नुभएको छ, त्यो प्रमाण मलाई अधिवक्ताजीबाट मैले लिनेछु, मेरो प्रमाण लिएर म अधिवक्ता कहाँ पुग्नेछु।
ओके ओके हुन्छ, हस् हस्, thank you दाइ, हस्।
हस्, धन्यवाद।